गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। आजको दिन कस्तो रहनेछ, सबभन्दा पहिले आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 17 गते बुधबार, त्यस्तै गरी सन् 2021 नोभेम्बर 3 तारिक, नेपाल सम्वत 1141 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 7:14 भन्दा पछाडि चतुर्दशी तिथि प्रारम्भ हुनेछ भने हस्ता नक्षत्र बिहान 9:16 भन्दा पछाडि चित्रा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज आनन्द योग को समय रहेको छ भने चन्द्रमा आज कन्या राशिमा बेलुका 8:48 भन्दा पछाडि चन्द्रमाको यात्रा रहनेछ तुला राशिमा। काठमाडौँमा सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:17 हुँदैछ। आज बुधबारको दिन कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने अहिले बिहान 10:25 भन्दा पछाडि विशेष गरी पूर्व तथा दक्षिणतिरका दिशाहरूतर्फबाट आफ्नो कार्यलाई प्रारम्भ गर्नुभयो भने कुनै पनि त्यस्ता विघ्न बाधाहरू भने रहने छैनन् नै। आजबाट हामीले यमपञ्चकको आजको दिनबाट प्रारम्भ भएको छ। यमपञ्चक भन्ने बित्तिकै यो तिहारको पाँचवटा दिनलाई हामीले यमपञ्चक भनेर भनेका छौँ। जस्तो कि काग तिहार, कुकुर तिहार, त्यस्तै गरी लक्ष्मी पूजा अनि गोवर्धन पूजा र अन्तिममा भाइटिकाको दिनसम्मको लागि हामीले यमपञ्चक भनेर भनेका छौँ। यसको बारेमा विस्तृत रूपमा म जानकारी गराउँदै जानेछु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ र त्यसमा पनि विशेष गरी आज वास्तुशास्त्र अनुसार घरको कुन दिशामा कस्तो खाले बत्ती बाल्न हामी पुग्यो भने त्यसले वास्तुशास्त्र अनुसारले सकारात्मक ऊर्जाहरू हाम्रो घरमा एउटा ल्याउने काम गर्छ। त्यसको बारेमा विशेष मैले जानकारी गराउनेछु। सबभन्दा पहिले आजको राशिफलको बारेमा जानकारी गराउन गइरहेको छु। मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ। लामो यात्राको क्रममा हुनुहुन्छ भने यात्रा गर्ने सोचमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफ्नो इष्टदेवलाई र कुलदेवलाई सम्झेर माता लक्ष्मीको स्मरण गर्दै आजको दिनलाई प्रारम्भ गर्नुभयो भने विशेष कार्यसिद्धि हुने योग रहेको छ। त्यस कारणले गर्दा यी नियमलाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा घरमा, घर परिवारमा एउटा खुसियालीको माहौल पनि आजको दिनबाट प्रारम्भ हुनेछ तपाईहरूको लागि भने कुनै पनि व्यक्तिहरूसँग मिलेर गर्न खोजेका जति पनि कामहरू छन्, अब यमपञ्चक पनि प्रारम्भ भइसकेको छ। कुनै पनि शुभ कामहरू, कुनै पनि राम्रा कामहरू आफूले दीर्घकालीन रूपमा आफूले गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू छन् भने ती कार्यहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। विशेष यी कुरामा ध्यानमा राखेर आफ्नो आजको दिनलाई प्रारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन शुक्रको सम्बन्ध पनि रहेको कारणले गर्दा शुक्रलाई विशेष गरी लक्ष्मी योगको रूपमा हामी लिन्छौँ र कुबेर योग पनि एउटा निर्माण भएको कारणले गर्दा विशेष आजको दिन कार्यसिद्धिको लागि राम्रो रहनेछ। कसैसँग केही कामहरू गर्दै हुनुहुन्छ, मिलेर काम गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यस्ता कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि अगाडि सार्नेछ भने अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कार्यसिद्धि सँगसँगै लक्ष्मीको कृपा प्राप्तिको लागि विशेष को दिनमा आजको दिन रहनेछ भने कुनै महत्त्वपूर्ण कार्यहरूको लागि यदि थालनी गर्ने सोच बनाइरहनु भएको छ भने कार्य थालनी नगर्नुभयो भने नै राम्रो रहनेछ। लक्ष्मीको पूजाको लागि जति पनि हामीले कार्यहरू गर्नुपर्नेछ ती कार्यहरूलाई विशेष गरी आजको दिनदेखि नै अब यमपञ्चक पनि प्रारम्भ भएको छ, त्यस कारणले गर्दा आजको दिनदेखि नै प्रारम्भ गरिदिनु भयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू निर्माण भने भएका छैनन् यो कर्कट राशिको लागि।
अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले खर्चमा नियन्त्रण राखेर आजको कार्यलाई प्रारम्भ गर्नुपर्ने हुन्छ। कुनै पनि यात्रा अथवा कुनै पनि व्यक्तिहरूसँग मिलेर केही कार्य गर्दै हुनुहुन्छ, साझेदारीमा केही कार्य गर्दै हुनुहुन्छ भने पनि शत्रुहरू तपाईँहरूसँग नजिक हुन खोजिनेछन्, जसको कारणले गर्दा कामहरू बिग्रिने, कामहरू बिचैमा छोड्नुपर्ने यस्ता अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्ने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाएर आज बुधबारको दिन पनि रहेको कारणले गर्दाखेरि पनि विशेष आफूले गर्नुपर्ने कार्यहरू के के छन् पहिले नै योजना गरेर कार्यलाई अगाडि बढाउनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्ता खाले नकारात्मक योगहरूबाट पनि हामीले बच्नलाई केही उपायहरू अपनायो भने सफल रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन सुख शान्ति र समृद्धिको लागि गरिएका जति पनि प्रयासहरू छन् ती प्रयासले तपाईँको लागि फाइदा पुर्याउनेछ। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि कुनै पनि त्यस्ता खाले नकारात्मक योगको कारणले गर्दा ती यात्राहरूमा कुनै पनि विघ्न बाधाहरू पर्ने छैनन्। आफ्नो काम कारोबारलाई जे जसरी अगाडि बढाइरहनु भएको छ आज पनि त्यही तरिकाले अगाडि बढाउनुहोस्। घरमा खुसियालीको माहौल पनि एउटा रहने कुराहरू छ। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाएर यो आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने त्यस्तो खाले कुनै पनि समस्याहरू रहने छैनन्। अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन तीनवटा ग्रहको संयोग बन्दैछ। सँगसँगै आजैको दिनदेखि साँझदेखि चारवटा ग्रहको एउटा युक्ति पनि बन्नेछ। एउटा विशेष खगोलीय अवस्था बन्दैछ यो तुला राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा कुनै पनि आफ्नो योजनामा यदि तपाईँले योजना गरेर काम गर्ने सोच बनाइरहनु भएको छ भने यस्तो योजनाहरूलाई तपाईँले केही गोप्य राख्नुभयो भने फाइदा रहनेछ। चतुर्ग्रही योग भन्ने बित्तिकै मान्छेलाई चतुर बनाइदिन्छ, मान्छेलाई एकदमै बाठो बनाइदिन्छ। धेरै कुराहरू बाठो भयो भने पनि राम्रो हुने कुराहरू होइन र सँगसँगै औँसीको बिन्दु पनि हुने भएको कारणले गर्दा यो समयमा गरिएका जति पनि कार्यहरू छन् विशेष सावधानी अपनाएर आजको दिनलाई तपाईँले प्रारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ भने। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ केतु ग्रहको प्रभाव वृश्चिक राशिमा परि नै रहेको कारणले गर्दाखेरि पनि हिम्मत र पराक्रमवश गरिएका जति पनि कार्यहरू छन् ती कार्य सिद्धिको लागि अगाडि हुनेछन्। त्यस कारणले गर्दा आफूभन्दा ठुला व्यक्तिहरूसँग भन्दा पनि आफूभन्दा साना व्यक्तिसँग मिलेर काम गरिएका कार्यहरू सिद्धि हुनको लागि थप मद्दत पुग्ने भएको कारणले गर्दाखेरि पनि विशेष केही कार्य गर्नु परेमा आफूभन्दा साना व्यक्तिसँग लागेर काम कारोबारलाई अगाडि बढाउनुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ। धनु राशि भन्ने बित्तिकै एउटा जुपिटर प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। त्यस कारणले गर्दा बृहस्पतिलाई शिक्षासँग सम्बन्ध राखेर हेर्ने ग्रहको रूपमा पनि हामीले हेरेका छौँ। त्यस कारणले गर्दा विशेष सावधानी अपनाएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू भने पर्ने छैनन् नै। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज बृहस्पति ग्रह अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको एउटा सम्बन्ध योग र सँगसँगै भएको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण कार्यहरू हुनको लागि केही विलम्ब हुने, केही ढिला हुने योगहरू निर्माण भएको छ। त्यस कारणले गर्दा आजको दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू थालनी गर्नुभन्दा पहिले नै यी कुनै पनि त्यस्तो कामहरूमा यदि निस्कनु छ भने अलि टाइमलाई अलि धेरै राखेर कामलाई थालनी गर्नुभयो भने कार्य सिद्धिको लागि अगाडि बढ्ने छ भने। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन सामान्य नै रहनेछ। त्यस्तो खाले कुनै महत्त्वपूर्ण कार्य गर्नको लागि राम्रो टाइम भने छैन। त्यस कारणले गर्दा आफ्नो घरमा बसेर आफ्नो परिवारसँग आफ्नो खुसियाली मनाउनको लागि त्यस्तो खाले कुनै पनि बाधा अवरोधहरू भने हुने छैनन् नै। तर महत्त्वपूर्ण कार्य गर्नको लागि भने केही सावधानी भने अपनाउनु पर्ने कुराहरू आजको दिनमा रहेको छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ। विशेष गरी चन्द्रमाको पनि प्रभाव अलिक कमजोर अवस्थामा पर्ने भएको कारणले गर्दाखेरि पनि जहाँ चन्द्रमाको प्रभाव कम पर्छ, कमजोर अवस्थामा चन्द्रमाको प्रभाव पर्ने हुँदाखेरि हाम्रो मन मस्तिष्कमा आउने जति पनि विचारहरू छन् ती विचारलाई खलबल्याइदिन सक्ने भएको कारणले गर्दाखेरि पनि हाम्रो साधना खलबलिने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाएर आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गर्दै दिनलाई प्रारम्भ गर्नुहुन्छ भने कार्यसिद्धिको योग रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आजबाट यमपञ्चक प्रारम्भ भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले घरमा बत्ती बाल्छौँ, जुन पनि हामीले बत्तीको लागि हामीले जति पनि कार्यहरू गर्छौँ, वास्तुशास्त्रमा के छ त्यसको नियमहरू, कुन कुन दिशामा कस्तो खाले बत्तीहरू यदि बालेको कारणले गर्दा सकारात्मक ऊर्जा हाम्रो घरमा आउँछ र घरमा लक्ष्मीको वास हुन्छ भन्ने कुरा एकैछिनमा म जानकारी गराउनेछु। आजबाट हामी तिहारको माहौलमा प्रवेश गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यमपञ्चक, यमराजको जुन एउटा कुराहरू छ शास्त्रमा, जुन हामीलाई काल भनेको यमराजको कुराहरू आउने बित्तिकै हाम्रो काल आउँछ। काल भन्ने बित्तिकै हाम्रो मृत्युसँग जोडिएर आएका विविध विषयहरू यसमा पर्नेछन्। आज यो तिथिको घटबडको कारणले गर्दाखेरि पनि आजको दिनमा हामीले दुईवटा पर्वहरू एकै दिनमा हामीले मनाउँदैछौँ। जस्तो कि काग तिहार अनि त्यस्तै गरी हामीले कुकुर तिहार, यी दुईवटा पर्वहरू एकैपटक हामीले मनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि आज बिहान 7:24 भन्दा उपरान्त आजको दिनमा जुन एउटा तिथि परेको छ त्यो तिथिको कारणले गर्दाखेरि त्रयोदशी अनि चतुर्दशी यी दुईवटा तिथि एकैपटक परेको कारणले गर्दा सुरुमा हामीले काग तिहारलाई कागको हामीले आह्वान गर्छौँ, पूजा गर्छौँ। त्यस्तै गरी कागबलि भनेर हामीले कागलाई केही खानेकुराहरू हामी राखिदिन्छौँ। त्यस पछाडि तुरुन्तै हामीले कुकुरको पूजा गर्छौँ। कुकुरको पूजा गरिसके पछाडि यो तिहार भनेकै पशुपक्षी र मानवसँग सम्बन्ध राखेर एउटा प्रगाढ एउटा सम्बन्धलाई स्थापित गर्नको लागि पनि आएको एउटा खुसियालीको पर्व पनि एउटा हो यो भाइटिका। र दसैँ पछाडि हामीले यो 15 दिनको बिचमा तुरुन्तै हामीले यो यस्तो खाले एउटा तिहारको माहौलको कारणले गर्दाखेरि पनि विशेष हाम्रो धर्म संस्कृतिले यस्ता कुराहरूलाई अगाडि सारेको छ। र विशेष गरी पशुपक्षी र मानवमा जुन एउटा देखिएको एउटा सम्बन्ध छ, प्रगाढ एउटा सम्बन्ध छ, त्यसको कारणले गर्दाखेरि पनि यसलाई विशेष रूपमा हामीले हेरेका छौँ र शास्त्रले यसलाई विशेष रूपमा हेरेको छ। काग भन्ने बित्तिकै यमराजको सन्देशको रूपमा कागलाई हामीले पूजा गर्छौँ। कुनै पनि अवस्थामा हाम्रो घरमा काग यदि करायो भने कुन दिशातर्फ बसेर काग करायो, कागले के सन्देश लिएर आयो भन्ने कुराहरू पनि हाम्रो शास्त्रमा धेरै कुराहरू वर्णन गरिएको छ। कुनै पनि अवस्थामा कागले हाम्रो शरीरमा वृष्टि गरिदियो भने पनि त्यसलाई हामीले अशुद्ध मान्छौँ, अशुभ मान्छौँ। त्यस कारणले गर्दाखेरि पनि कागको विशेष रूपमा हेरिएको छ। र अजम्बरी जुन चाहिँ जसको मृत्यु हुँदैन, जसको कालगतिले मृत्यु हुँदैन र लामो आयुको लागि पनि कागलाई विशेष रूपमा हेरिएको छ र यमराजको सन्देश पुर्याउनको लागि कागले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुराहरू शास्त्रमा थुप्रै विषयहरूमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा तपाईँले कागलाई कागबलि भनेर केही कुराहरू खाना आफूले घरमा पकाइएका जति पनि मिष्ठान्नहरू चिजहरू छन् ती चिजहरू पहिले कागलाई छुट्याएर मात्रै आफूले भोजन गर्नुभयो भने त्योबाट सकारात्मक कुराहरू आउने कुराहरू छ भने आजको दिनमा हामीले नरक चतुर्दशी पनि भन्छौँ। नरक चतुर्दशी यो कार्तिक स्नानको पनि विशेष महत्त्व रहेको छ। यो समयमा सक्नुहुन्छ भने कार्तिकभरि नै नबोलेर नुहाउनु पर्ने शास्त्रमा बताइएको छ। तातो पानी भन्दा पनि चिसो पानी, आफ्नो स्वास्थ्य अनुसारले चिसो पानीले नुहाउनु भयो भने जति पनि नकारात्मक योगहरू छन्, जति पनि हाम्रो शरीरमा रोगहरू बनेका छन् ती रोगहरू बिस्तारै हटेर जाने भन्ने कुराहरू छ। आज हामीले कुकुरको पनि पूजा गर्छौँ। त्यस कारणले गर्दा कुकुरलाई एउटा यमराजको वाहनको रूपमा पनि हामी हेर्छौँ। कुकुर भन्ने बित्तिकै एउटा घरमा हामीले जसरी पाल्छौँ र कुकुरले हाम्रो घरको सुरक्षाको लागि र तीक्ष्ण बुद्धिको लागि र तीक्ष्ण स्मरण शक्तिको लागि कुकुरलाई महत्त्वपूर्ण एउटा जनावरको रूपमा हेरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि कुकुरको आज पूजा गर्नुपर्ने विशेष महत्त्व भएको कारणले गर्दाखेरि पनि यथाशक्य हामीले जसरी कुकुरलाई पूजा गर्ने एउटा चलन चलेको छ त्यो चलनमा रहेर हामीले आजको दिनमा कुकुरलाई पूजा गरिदिनु भयो भने कुकुर भनेको यमराज। यदि हाम्रो ग्रहहरू कमजोर छ, शनि ग्रह कमजोर छ, राहु ग्रह कमजोर छ अनि केतु ग्रह, शनि राहु र केतु ग्रह यदि कमजोर अवस्थामा बसेका छन्, कुनै पनि अरू चाहिँ कमजोर अवस्थामा बसेर त्यसले नराम्रो फलहरू दिएका छन् भने आजको दिनमा कुकुरलाई विशेष रूपमा पूजा गर्नुभयो भने त्यस्ता ग्रहहरूबाट पनि तपाईँ छुटकारा पाउनुहुनेछ। त्यस्ता ग्रहले कुनै पनि नकारात्मक योगहरू भने ल्याउन सक्ने छैन। यस्ता कुराहरू बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि यो यमपञ्चकको हामी जुन आजको दिनबाट प्रारम्भ भइसकेको छ। सूर्यको छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरेर घरमा रमाइलोको लागि यो 5 दिनसम्म जुन समयमा उहाँले आफ्नो बहिनीको घरमा बिताउनु भयो त्यसै दिनको आधारमा यो यमपञ्चक भनेर भनिएको हो। त्यस कारणले गर्दा त्यो यमराजको विशेष दिनको रूपमा चाहिँ यमपञ्चक भनेर भनिएको कारणले गर्दाखेरि पनि कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि यो समयमा शास्त्रले नगर्नको लागि भनेको छ। आफ्नो घरमा सुख शान्ति र समृद्धिको लागि लक्ष्मी पूजा गर्नुपर्ने कुरा त छँदै नै छ। त्यस कारणले गर्दा विशेष यी कुरामा ध्यान दिएर आजको दिनबाट आजको जुन हामीले दीपावली पनि हामीले आजको दिनबाट घरमा बत्ती बालेर यमराजलाई हामीले जुन हिजोको दिनमा हामीले यमदीप दान गरेर जुन एउटा निमन्त्रणा गऱ्यौँ, त्यो निमन्त्रणा स्वीकारेर सबैको घर घरमा यमराजले वास गरिसक्नु भएको छ र अब 5 दिनसम्म यमपञ्चक हामीले मनाइरहेका छौँ। आजको दिनमा विशेष गरी हामीले जुन घरमा बत्ती बाल्छौँ, बत्ती बाल्दाखेरि त्यस्तो खाले बत्तीले कसरी सकारात्मक ऊर्जा दिन्छ। बत्ती भनेको एउटा शुभ सङ्केत पनि हामीले दिन्छ र शास्त्रमा बताइए अनुसार जुन हामीले इलेक्ट्रिकल बत्ती बाल्छौँ, विद्युतीय प्रयोग गरेर हामी बत्ती बाल्छौँ, त्यसको तुलनामा 108 गुणा यो तामाबाट बनेका अथवा माटाबाट बनेका भाँडामा अथवा पालामा हामीले बत्ती बाल्न पुग्यो भने वास्तुशास्त्र अनुसारले त्यसले धेरै नै फाइदा गर्ने कुराहरू शास्त्रमा बताएको छ। यदि सम्भव भयो भने हामीले माटाको पालालाई नै धेरै प्रयोगमा ल्याउँ, त्यो पनि भएन भने तामाको पालालाई धेरैभन्दा धेरै हामीले प्रयोग गरौँ, त्यो पनि भएन भने बल्ल हामीले यो विद्युतीय उपकरणहरूलाई प्रयोगमा ल्याउँ। विद्युतीय उपकरण एउटा देखाउनको लागि, एउटा सजाउनको लागि राम्रो हो भने लक्ष्मीको लागि, आगमनको लागि, लक्ष्मी पूजाको लागि जुन हामी निमन्त्रणा गर्दैछौँ, 5 दिनसम्म हामीले जुन बत्ती बाल्छौँ त्यो बत्तीमा हामीले घरको मुख्य द्वार, घरको मुख्य जुन एउटा प्रवेशद्वार हुन्छ त्यसमा कम्तीमा भए पनि माटो अथवा तामाबाट बनेको बत्ती नै बाल्नुभयो भने त्यसले हामीलाई 108 गुणा ऊर्जालाई एउटा कन्भर्ट गर्न सक्ने भएको नियमहरू शास्त्रमा बताएको छ, वास्तुशास्त्रमा बताएको छ। हामीमा भएको, हाम्रो घरमा भएको ऊर्जालाई हामीले निकाल्न फाल्न सक्दैनौँ, तर एउटा ऊर्जाबाट अर्को ऊर्जामा सजिलै कन्भर्ट गर्न सक्ने भएको कारणले गर्दा ऊर्जाको तालमेल मिलाउन सक्ने शास्त्र नै वास्तुशास्त्र हो। यी नियमलाई पालना गरौँ। यदि तपाईँले आफ्नो घरको पूर्वतिरको दिशामा यदि सम्भव भयो भने हरियो खाले बत्ती बालिदिनु, हरियो खाले पालामा बत्ती बालिदिनु भयो भने वास्तुशास्त्र अनुसार त्यसलाई एकदमै सकारात्मक कुराहरू भनेर बताएको छ। त्यस्तै गरी घरमा सम्भव भयो भने यस्तो खाले पालामा बत्ती बालिदिनु भयो भने विशेष त्यसले एउटा सकारात्मक ऊर्जा र लक्ष्मीको वास हुनको लागि अगाडि सार्नेछ। त्यस्तै गरी घरको दक्षिण अथवा दक्षिण पूर्वको जुन एउटा कुनामा यदि हामीले रातो पालामा यता रातो रङ्गाइएको पालामा हामीले बत्ती, रातो बत्ती नै यदि बालियो भने, रातो बत्तीमा रङ्गाएर रातो बत्ती बाल्न सकियो भने त्यसले हाम्रो घरमा सकारात्मक ऊर्जाहरू दिनेछ, लक्ष्मीको वास हुनेछ। किनभने पूर्व र दक्षिणको कुना हामीले लक्ष्मीको कुना भन्छौँ। त्यस कारणले गर्दा लक्ष्मीलाई प्रसन्न गराउनको लागि यो दिशामा यसरी बत्ती बाल्नुभयो भने विशेष फाइदा रहनेछ भने दक्षिणतिरको दिशामा रातो बत्ती बालिदिनु भयो भने विशेष फाइदा रहनेछ। दक्षिणतिरको दिशा भनेको हामीले लक्ष्मीकै दिशा हो, दक्षिणतिरको दिशा, र दक्षिणलाई हामीले यमराजको र मृत्युको दिशा, मृत्यु लोक, मान्छे मृत्यु भइसकेपछि दक्षिणको बाटो हुँदै आफ्नो आत्मा, हाम्रो आत्मालाई त्यो बाटोबाट लिएर जाने भन्ने कुराहरू पनि गरुड पुराणदेखि लिएर विभिन्न पुराणहरूमा उल्लेख गरिएको कारणले गर्दा दक्षिणमा रातो बत्ती बालिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी दक्षिण र पश्चिम दिशाको कुनामा हामीले गुलाबी रङको बत्तीहरू बाल्न पुग्यो भने त्यसले विशेष फाइदा पुर्याउनेछ भने पश्चिमतिरको दिशामा विशेष गरी खैरो खाले, ग्रे खाले जुन एउटा पालामा हामीले बत्ती बाल्नु यदि सकियो र त्यस्तो खाले अवस्थामा हामीले बत्ती बाल्न पुग्यो भने विशेष त्यसले हामीलाई वास्तुशास्त्र अनुसारले पनि त्यसले विशेष फाइदा पुर्याउने कुराहरू छ। त्यस्तै गरी पश्चिम दिशामा हामीले खरानी खाले बत्तीहरू बालिदिन पुग्यो भने पनि त्यसले सकारात्मक ऊर्जाहरू दिनेछ भने उत्तरको दिशामा हरियो खाले बत्ती, हरियो ग्रिन यस्तो खाले बत्तीलाई हामीले प्रयोगमा ल्याउन सकियो भने विशेष खाले योग एउटा निर्माण हुनेछ, वास्तुशास्त्रहरूसँगको नियम एउटा निर्माण हुनेछ। यसरी हामीले बत्ती बालिसके पछाडि भोलिको दिनमा लक्ष्मीलाई आगमन गर्नको लागि, लक्ष्मी पूजाको लागि हामीले एउटा लक्ष्मीलाई एउटा जसरी लक्ष्मीहरूलाई हामीले आगमन गर्नको लागि श्रृङ्गारक प्रिय जति राम्रो गरायो, जति हामीले सजी सजाउ गरायो त्यसमा लक्ष्मीको वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। भोलिको दिनमा लक्ष्मी पूजाको लागि चाहिने के के उपायहरू अपनायो भने लक्ष्मी पूजाको लागि राम्रो हुनेछ, त्यसको बारेमा त म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।